नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यसभन्दा अगाडिको भिडियोमा मैले चाहिँ मुटु रोगका 12वटा लक्षणहरू भन्ने भिडियो बनाएको थिएँ हैन। मुटु रोगका चाहिँ 12वटा लक्षणहरू यस्ता यस्ता प्रकारका हुन्छन् भनेर भिडियो बनाएको थिएँ। त्यो भिडियो धेरैले मन पराउनु भएको थियो र आज मैले चाहिँ मुटु सम्बन्धी केही रोचक कुराहरू लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र मन पर्यो भने चाहिँ साथीहरूमा चाहिँ सेयर गर्नुहोला। आउनुहोस्, मुटु रोगका चाहिँ केही रोचक कुराहरू म नम्बर 1 मा बताउँदै गइरहेको छु। धेरैले चाहिँ हाम्रो मुटु चाहिँ कतापट्टि छामिरहेका हुन्छौँ, दायाँपट्टि है, दायाँपट्टि छामिरहेका हुन्छौँ। तर हाम्रो मुटु चाहिँ दायाँ अथवा बायाँपट्टि नभएर चाहिँ मध्य छातीमा चाहिँ हल्का माथिपट्टि चाहिँ ढल्किएर रहेको हुन्छ है। एउटा चाहिँ यो रोचक कुरा हो। त्यस्तै गरी नम्बर 2 मा छ हाम्रो मुटु 1 मिनटमा चाहिँ सामान्यतया है, वयस्क मान्छेको है सामान्यतया चाहिँ 72 पटक धड्कन्छ। यसरी धड्कँदा चाहिँ एक घन्टामा 4320 पटक धड्कन्छ भने एक दिनमा चाहिँ 1,03,680 पटक चाहिँ हाम्रो मुटु चाहिँ धड्कन्छ र त्यस्तै गरी एक वर्षमा चाहिँ 3,78,43,200 पटक चाहिँ हाम्रो मुटु धड्कन्छ है। अब अर्को रोचक कुरा छ, एकचोटि मुटु धड्कँदा चाहिँ हाम्रो मुटुले 70 मिलिलिटर चाहिँ रगत पम्प गर्छ है। एकचोटि मुटु धड्कँदा चाहिँ हाम्रो मुटुले 70 मिलिलिटर चाहिँ रगत पम्प गर्छ र यसरी पम्प गर्दा मुटुले एक मिनटमा चाहिँ 5.04 हैन लिटर चाहिँ रगत है र एक घन्टामा चाहिँ 302 लिटर र एक दिनमा चाहिँ 7257 लिटर र एक वर्षमा चाहिँ 26,49,024 लिटर रगत पम्प गर्ने गर्छ है। अब तपाईँको चाहिँ बुझ्नुहोस् कि एक पटक चाहिँ के गर्छ त, एक पटक धड्कँदाखेरि चाहिँ 70 मिलिलिटर चाहिँ रगत पम्प गर्छ र एक मिनटमा चाहिँ झन्डै झन्डै 5 लिटर चाहिँ रगत पम्प गर्छ भन्ने कुरा बुझ्नुहोस् है। बाँकी कुरा चाहिँ तपाईँले गुणान गरेर निकालिहाल्नुहुन्छ। त्यस्तै गरी नम्बर 4 मा छ हाम्रो मुटु हामी यस संसारमा जन्म लिनुभन्दा पहिलेदेखि नै अर्थात् गर्भधान भएको 6 हप्तादेखि नै धड्कन थाल्छ र हामी बाँचुन्जेलसम्म चाहिँ मुटु धड्किरहन्छ। जब मुटु धड्किन छोड्छ तब हाम्रो जीवन पनि के हुन्छ त, समाप्त हुन्छ। त्यस्तै गरी नम्बर 5 मा छ मुटुको मांसपेशीले दुई धड्कन बीचको समयमा आराम गर्ने विश्वास चाहिँ वैज्ञानिकहरूले गरेका छन् है। दुई धड्कन हुन्छ नि, त्यसको बीचमा चाहिँ मांसपेशीले थोरै आराम गर्छ, त्यो थाहा नपाउने तरिकाले। त्यस्तै गरी नम्बर 6 मा छ मुटुको तौल चाहिँ पुरुषमा 350 ग्राम र महिलामा चाहिँ 250 ग्राम बराबरको हुने गर्छ है। अथवा महिलाको भन्दा पुरुषको मुटु सानो हुन्छ, सानो हुँदैन कि ठुलो हुन्छ है त, सरी, अथवा पुरुषको भन्दा महिलाको मुटु चाहिँ अलिकति सानो हुन्छ है। महिलाको मुटु सानो हुन्छ र पुरुषको मुटु चाहिँ ठुलो हुन्छ भन्ने कुरा बुझौँ। त्यस्तै गरी अर्को नम्बर 7 मा छ हाम्रो शरीरमा चाहिँ लगभग 1000 खरब कोषहरू छन् र ती हरेक कोष आफैमा एक स्वतन्त्र जीवन हुन्। हाम्रो शरीरलाई जस्तै हरेक कोषलाई बाँच्नको निम्ति खानाको पाचन पश्चात पौष्टिक तत्त्व र प्राणवायु अक्सिजनको आवश्यकता पर्दछ र हरेक कोषमा चाहिँ पोषक तत्त्व र अक्सिजन पुर्याउने काम चाहिँ रक्त सञ्चारद्वारा चाहिँ मुटुले नै गरिरहेको हुन्छ। त्यस्तै गरी नम्बर 8 मा छ रगतमा अक्सिजनको ओसार पसार गर्ने काम राता रक्तकोषले गर्दछन् र हाम्रो शरीरमा लगभग 250 खरब राता रक्तकोष छन् र यी हरेक राता रक्तकोषको औसत आयु लगभग चाहिँ 120 दिनको हुन्छ। त्यही भएर चाहिँ रगत दान गर्नु जीवन दान हो हैन, 120 दिनको आयु हुन्छ। अब यिनीहरू चाहिँ हामीले रगत दान नगरे पनि स्वतः नष्ट हुन्छन् र नयाँ पलाउँछन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। अनि त्यस्तै गरी नम्बर 9 मा रहेको छ प्रत्येक दिन हाम्रो रगतमा 250 अरब नयाँ रक्तकोषहरू थपिने र लगभग उसै सङ्ख्यामा चाहिँ राता रक्तकोषहरू मारिने गर्दछन्। यो पनि मुटुसँग सम्बन्धित हो, किनकि मुटुले रगत पम्प गर्ने हुन्छ र रगतमा चाहिँ राता रक्तकोषहरू हुने गर्छन् है। त्यस्तै गरी नम्बर 10 मा छ सबैभन्दा धेरै हृदयघात हुने बार भनेको सोमबार हो भने सबैभन्दा धेरै हृदयघात हुने दिन भनेको क्रिसमस दिवस हो है। र त्यस्तै गरी नम्बर 11 मा छ महिलाको हृदय पुरुषको हृदयभन्दा चाहिँ छिटो चल्ने गर्छ। त्यस्तै गरी नम्बर 12 मा छ मुटुको मांसपेशीलाई संसारको सबैभन्दा तगडा मांसपेशी भनिन्छ, किनकि यो मांसपेशी हाम्रो जन्म हुनु पूर्वदेखि हामी नमरुन्जेलसम्म चाहिँ अविश्राम चाहिँ धड्किरहन्छ है। त्यस्तै गरी नम्बर 13 मा छ हाम्रो शरीरमा चाहिँ लगभग 60,000 माइल रक्तनलीहरू छन् र यी सबै रक्तनलीहरूमा चाहिँ रगत चाहिँ कसले आपूर्ति गर्छ त? मुटुले नै चाहिँ आपूर्ति गर्ने गर्छ। त्यस्तै गरी नम्बर 14मा छ, हाम्रो मुटुलाई शरीरबाट अलग्गै राखेर पर्याप्त पोषक तत्त्व र अक्सिजन उपलब्ध गराइयो भने पनि मुटु धड्किरहन्छ, किनकि मुटुको आफ्नै विद्युतीय संवेग भएकाले चाहिँ आफै धड्किन पनि सक्छ। त्यस्तै गरी नम्बर 15मा छ, आजसम्म मानवमा सबैभन्दा कम 26 धड्कन प्रति मिनट र सबैभन्दा ज्यादा चाहिँ 480 धड्कन प्रति मिनट गरिएको चाहिँ रेकर्ड छ है। बढी धड्केको भनेको चाहिँ 480 पटक र कम भनेको 26 पटकसम्म धड्किएको पनि रेकर्ड छ। त्यो चाहिँ असामान्य अवस्थामा हो है त, त्यो सबैमा त्यस्तो हुन्छ भन्ने होइन फेरि। अनि त्यस्तै गरी नम्बर 16मा छ, हामी जस्तो भावनाले ओतप्रोत हुन्छौँ हाम्रो मुटु पनि त्यसै भावना अनुरूप चाहिँ धड्किन्छ। एकदमै सही हो। तपाईँ कहीँ दौडेर आत्तिएर आउनुभएको छ भने मुटु अलि फास्ट धड्किन्छ है, कुरा ख्याल गर्नुहोला। अनि त्यस्तै गरी नम्बर 17मा छ, बच्चा हुँदा मुटुको ढुकढुकी सबैभन्दा धेरै 160 पटकसम्म र बुढेसकालमा चाहिँ 30 देखि 40 पटकसम्म हुन सक्छ। त्यही त मैले अघि नै भने, सामान्य मानिस वयस्क मानिसको मुटुको धड्कन चाहिँ 72 पटक धड्कन्छ एक मिनटमा भनेको थिएँ। अनि 18मा छ, महिला र पुरुषमा हार्ट एट्याकको लक्षण अलग अलग हुन्छ है। त्यस्तै गरी नम्बर 19मा छ, मुटुले आँखाको कोर्नियाका कोषहरूलाई छोडेर बाँकी 75 ट्रिलियन कोषहरूमा चाहिँ हरपल रगत आपूर्ति गराइरहेको हुन्छ। आँखाको कोर्नियामा चाहिँ तपाईँको चाहिँ रगत पुरा पुग्दैन, त्यही भएर आँखाको सेतो भाग छ नि, हो त्यो चाहिँ कोर्निया हो है त। अनि त्यस्तै गरेर मुटु धड्कँदा आउने लपडप आवाज मुटुको भल्भहरू खुल्दा र बन्द हुँदा आउने गर्छ। मुटुको भल्भहरू खुल्ने र बन्द हुने कार्यमा चाहिँ मुटुमा चाहिँ टप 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 गर्छ नि, त्यो आवाज चाहिँ आउने गर्छ। त्यस्तै गरी नम्बर 21मा छ, 3000 साल पुरानो इजिप्टमा संरक्षित मम्मीहरूमा पनि मुटु सम्बन्धी अनेकौँ रोगहरू भेटिएका छन्। यसर्थ चाहिँ मुटु रोग चाहिँ पुरानो रोग हो। त्यस्तै गरी मुटुको क्यान्सर चाहिँ एकदमै कम मात्रामा हुने गर्छ। त्यस्तै गरी कोकिन खाने व्यक्तिको मुटुको शरीर बाहिर निकाले पनि धेरै बेरसम्म धड्किरहन्छ। त्यस्तै गरी शरीरभन्दा बाहिर रगत पम्प गराउँदा मुटुले 30 फिट माथिसम्म चाहिँ रगत पम्प गर्न सक्छ, त्यति माथिसम्म गर्न सक्छ। र शरीरमा चाहिँ त्यही तपाईँको हाम्रो रेसाहरूमा चाहिँ एउटा केन्द्रित भएर हुने हुनाले चाहिँ त्यसरी भएको। त्यसै गरी अर्को छ रोचक कुरा, प्रेमको चिन्हको रूपमा मुटुको चित्रलाई चाहिँ सन् 1950 देखि चाहिँ प्रयोग गर्दै आइरहेको छ है। प्रेमको चिन्हको रूपमा चाहिँ मुटुको चित्रलाई चाहिँ सन् 1950 देखि चाहिँ प्रयोग गरिँदै आएको छ। त्यस्तै गरी अर्को छ, मुटु रोगको कारणले चाहिँ हरेक वर्ष 1,79,00,000 मानिसहरू चाहिँ अकालमा मर्ने गरेका छन्। त्यस्तै गरी अर्को छ, मुटुको विद्युतीय गतिविधि मापन गर्ने यन्त्र चाहिँ ECG को आविष्कार सन् 1903मा नेदरल्यान्डका चिकित्सक विलियम एन्थोभियनले गरेका थिए। त्यस्तै गरी अर्को छ, मुटुको पहिलो शल्यक्रिया चाहिँ सन् 1893मा भएको थियो भने 1950मा चाहिँ पहिलो कृत्रिम भल्भ हालिएको थियो। यसै गरी 1967मा चाहिँ पहिलो पटक मुटु प्रत्यारोपण गरिएको थियो, तर मुटु प्रत्यारोपित गर्ने व्यक्ति केवल 18 दिनसम्म बाँचेका थिए। तर सन् 1982मा गरिएको सफल प्रत्यारोपण पश्चात चाहिँ प्रत्यारोपित गर्ने व्यक्ति चाहिँ लामो समयसम्म चाहिँ बाँचेका थिए। त्यस्तै गरी अर्को छ रोचक जानकारी, 3वटा मुटु भएको जनावर चाहिँ अक्टोपस हो र शरीर र मुटुको आकारको अनुपातको हिसाबले चाहिँ कुकुरको मुटु अन्य प्राणीको भन्दा ठुलो हुन्छ र अजिङ्गरको मुटु खाना खाँदा फैलिन्छ। र त्यस्तै गरी अर्को जानकारी हो, संसारमा सबैभन्दा ठुलो मुटु भएको जनावर चाहिँ ब्लू हवेल हो भने सबैभन्दा सानो मुटु भएको जनावर चाहिँ फेरी फलाई हो। त्यस्तै गरी अर्को रोचक जानकारी छ, संसारमा सबैभन्दा ज्यादा धड्कने मुटु मलेसियाली मुसाको हो भने सबैभन्दा कम धड्कने मुटु अमेरिकन लोखर्केको हो, जसको मुटुको चाल क्रमशः सबैभन्दा धड्किने होइन मलेसियाली मुसोको चाहिँ तपाईँको चाहिँ 1511 प्रति मिनट धड्कन्छ भने चाहिँ अमेरिकाको चाहिँ लोखर्केको चाहिँ तपाईँको चाहिँ 5 पटक मात्र धड्कन्छ एक मिनटमा भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। र अन्तिममा एउटा रोचक जानकारी जुन हाम्रो जीवनमा चाहिँ धेरै पटक बोलिरहेको कुरा हामीले चाहिँ के छ भन्दाखेरि एक मुठी परान छ भन्छौँ नि। एक मुठी परान छ भनेको चाहिँ मुटुमा थोरै पराण छ भनेको हो।
किनकि हाम्रो मुठी चाहिँ सरी मुटु चाहिँ के छ त मुठी आकारको छ, त्यही भएर चाहिँ त्यसलाई चाहिँ मुटुलाई मुठीसँग तुलना गरिएको। यो चाहिँ मलाई गुरुले सिकाउनु भएको कुरा हो है। हस् त भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कहाँदेखि हेर्नुभयो कमेन्ट गर्नुहोला, केही नयाँ जानकारीहरूको बारेमा भिडियो बनाउनु छ भने पनि के को बारेमा छ त्यो कमेन्ट गर्नुहोला। स्वस्थ रहनु, सुखी रहनु, खुसी रहनु, सबैको जय होस्। नमस्ते।